राष्ट्रिय स्वतन्त्र पार्टी रासोपका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने अब सुप्रिम सहकारी ठगीको मुद्दाको प्रतिवादका लागि रूपन्देही जिल्ला अदालतमा हाजिर हुँदैछन्। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले बिहिबार नै अभियोग पत्र दायर गर्ने गरी काम भइरहेको बताएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पौडेलका अनुसार लुम्बिनीमा मंगलबार र बुधबार सार्वजनिक बिदा भए पनि उनीहरू अभियोग पत्रलाई अन्तिम रूप दिने काममा लागेका थिए। अब जति सक्दो छिटो मुद्दा दर्ता गर्ने उनको भनाइ छ। भ्याएसम्म बिहिबार नै मुद्दा दर्ता गर्ने, नभ्याए ढिलोमा शुक्रबार पुग्न सक्ने तयारी रहेको सरकारी वकिलको कार्यालय रूपन्देहीले जनाएको छ। रूपन्देही अदालतमा अभियोग पत्र दर्ता भएपछि रवि अब अदालतमा हाजिर हुन बुटोल जानेछन्। उनलाई काठमाडौँ जिल्ला अदालतले पनि रूपन्देहीमा आफै उपस्थित हुने मौका दिएको हो। यसअघि पोखराको सूर्यदर्शन सहकारी ठगीको मुद्दामा पनि अदालतले 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। कास्की सरकारी वकिल कार्यालयले सुदर्शन सहकारीको मुद्दामा पूर्वपक्षका लागि थुनामा नजाने आदेश भएमा प्रहरीको जिम्मा लगाइदिन माग गरेको थियो, तर अदालतले उनलाई रिहा गर्ने आदेश दियो। अदालतको आदेशपछि रविलाई काठमाडौँ प्रहरी परिसरमा हाजिर हुने कागज गराएर कास्की प्रहरीले बिहिबार रिहा गरेको थियो। त्यसको 4 दिनपछि आइतबार मात्र रवि काठमाडौँ अदालतमा हाजिर भएका थिए। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा उनीविरुद्ध 5 करोड 8 लाख रुपैयाँ भन्दा बढी बिगो कायम गरेर मुद्दा दर्ता भएको छ। अदालतले बुधबार उनलाई कास्की अदालतले भन्दा 5 लाख कम अर्थात् 60 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। अदालतले माग गरेको धरौटी तत्कालै बुझाएर उनी रिहा भइसकेका छन्। इलाका प्रहरी कार्यालय बुटोल रूपन्देहीले सुप्रिम सहकारी ठगीको दोस्रो चरणको अनुसन्धान सकेर गत बिहिबार नै प्रहरीलाई रायसहितको प्रतिवेदन बुझाइसकेको छ। त्यसको एक सातापछि मात्रै सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दर्ता गर्न लागेको हो। त्यहाँ रवि विरुद्ध 2 करोड 10 लाख बढी बिगो कायम गर्न प्रहरीले राय दिएको थियो। त्यसमा बिगो केही थपघट हुने देखिएको सरकारी वकिल कार्यालय स्रोतले जानकारी दिएको छ। सुप्रिम सहकारीमा पहिले 28 जना प्रतिवादी विरुद्ध मुद्दा दर्ता भइसकेको छ। अहिले थप 14 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गर्न लागि हो। नेपाल प्रहरीका पूर्व डीआईजी एवं रविका व्यावसायिक साझेदार छविलाल जोशीलाई पनि दोस्रो चरणको मुद्दामा प्रतिवादी बनाउन लागि छ। उनलाई पनि रविलाई जति नै बिगो कायम गर्ने तयारी छ। सुप्रिम सहकारीको 1 अर्ब 12 करोड रुपैयाँ सङ्गठित तौरले ठगी गर्ने गिरोहमा रवि सामेल रहेको प्रहरी अनुसन्धानको निष्कर्ष छ। त्यहाँ पनि सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा अभियोग दायर गर्न लागि छ। सम्पत्ति शुद्धिकरणमा भने कास्की अदालतमै मुद्दा दायर भइसकेकाले अन्यन्त्र नचलाइने भएको छ। रवि मुछिएको सहकारी ठगी प्रकरणमा जिल्ला प्रहरी कार्यालय चितवन र पर्साले पनि अनुसन्धान अन्तिम चरणमा पुर्याएका छन्। अब बुटोलमा सकिएपछि चितवनमा मुद्दा दर्ता गर्ने र त्यसपछि पर्सामा मुद्दा दर्ता गर्ने सरकारी वकिलको तयारी छ।
नेपालखबर.com।